आजको लागि छोटो जानकारी। यसपालि माघ 11 गते पुत्रदा एकादशी हो। बृहस्पति अस्त भएका कारणले गर्दा पहिले पहिले हजुरहरूले एकादशीको व्रत लिइराख्नु भएको छ निरन्तर भने त्यसलाई नछोड्नु राम्रो हुन्छ, एकादशीको व्रत बस्नु राम्रो हुन्छ। तर पहिलोपल्ट हजुरहरूले पुत्रदा एकादशीको मात्र व्रत बस्न खोज्दै हुनुहुन्छ भने व्रत नबसेकै राम्रो हुन्छ। व्रत बस्न सक्नेले व्रत बस्ने, नबस्नेहरूले पनि शुद्ध सात्विक भोजन गर्ने, आहार विहार शुद्ध गर्ने अनि व्रतकथा महात्म्य आदिलाई श्रवण गर्ने गर्नुपर्दछ। सकेको गरिब दिन दुखी आदिलाई आजको दिनमा दान दिनु राम्रो हुन्छ। प्रस्तुत छ 2077 साल माघ महिनाको 11 गते आइतबारको दैनिक राशिफल। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भएको छु। आइतबारको दिन छ, एकादशीको दिन छ। भगवान श्री हरि नारायणको कृपा हामी सबैमाथि रहोस्, भगवान पशुपतिनाथको कृपाले सबैको दिन मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति मन पर्दैछ भने भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न छुटाउनुहुन्न भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल माघ महिनाको 11 गते आइतबार, तदनुसार ईसाबीय सन् 2021 जनवरी महिनाको 24 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमास अनुसार पौष शुक्ल पक्ष पहेला अथवा आज एकादशी तिथि रहेको छ। रोहिणी नक्षत्र, ब्रह्म योग रहेको छ। बणिज करण आज बिहानको 8:58 सम्म, त्यस पछाडि वृष्टिकरण। वृष राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:56, सूर्यास्त बेलुकाको 5:37 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पुत्रदा एकादशी व्रत रहेको छ। भद्रा बिहानको 8:58 रात्रिको 9:51 रहनेछ। मनुवादी रहेको छ। दुई पुष्कर रात्रिको 11:23 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:18 बेलुकाको 5:38 काल उत्तर दिशामा। उद्वेग बेला बिहानको 6:56 बिहानको 8:16 यमघण्टा मध्याह्नको 12:17 अपराह्नको 1:37 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषशान्तिका लागि घिउ पान अथवा सुपारी खानु राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:16 मध्याह्नको 12:17 शुभ बेला दिउँसोको 1:37 दिउँसोको 2:57 रहनेछ। यो समय कुनै पनि कार्य गर्नका लागि उत्तम मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। दक्षिण दिशातिरबाट चन्द्रमा अनुसार कार्यको थालनी गर्नु राम्रो हुन्छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा, साथमा राहु रहनेछ। चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौं भावमा धन राशिमा शुक्र, चन्द्रमादेखि नवौं भावमा मकर राशिमा बुध, बृहस्पति, शनि र सूर्य, चन्द्रमादेखि द्वादश भावमा मेष राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आज चेलीबेटी अथवा कुटुम्बका कुनै पनि काममा आफूले सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्ला अथवा आफ्नो काममा पनि उनीहरूबाट सहयोग लिन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। चन्द्रमाले द्वितीय स्थाने धन लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ भने अन्य ग्रहको प्रभाव पनि सामान्य सकारात्मक देखिएको छ। त्यसैले आजको दिनमा नसोचेको ठाउँबाट धनागम हुन सक्ने संकेत पनि तपाईहरूका लागि रहनेछ। आज वस्त्र, अलंकार आदिको खरिद गर्ने तपाईहरूमा सोच आउन सक्ने सम्भावना रहनेछ र भित्रैदेखि आफू पनि प्रसन्न रहन सक्ने दिन चाहिँ रहनेछ। तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा भने आफ्ना कार्यक्षेत्रहरूलाई र व्यवहारलाई सुधार गर्ने प्रयास चाहिँ आफूले गर्नुपर्छ, नत्र बेलुकाको समयमा चाहिँ अलिकति दिनभरिका क्रियाकलापहरूलाई सोचेर चाहिँ तनाव लिनुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। कुनै पनि नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने सम्भावना रहनेछ अथवा स्थान परिवर्तन आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्ला। अनि लगानीका लागि चाहिँ आफू अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। कुनै पनि नयाँ ठाउँमा लगानी गरेर अगाडि बढ्नका लागि तपाईहरू उत्सुक हुन सक्ने सम्भावना रहनेछ। आज विशिष्ट व्यक्तित्वसँग तपाईहरूको मित्रता हुन सक्ने सम्भावना, भेटघाट हुन सक्ने सम्भावना रहन्छ अथवा विशिष्ट ठाउँमा चाहिँ आफू जान सक्ने सम्भावना पनि रहनेछ। घुमघाम र भेटघाटको समय तपाईहरूका लागि सामान्य चलिरहेको अवस्था हो भने मेवा मिष्ठान्नका परिकारप्रति पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना चाहिँ रहनेछ। केही न केही आफूमा आत्मविश्वास, जोस, जाँगर बढ्न सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूलाई पनि आफूले केही न केही खुसी दिन सक्ने सम्भावना चाहिँ रहनेछ। तपाईहरू चाहिँ देश परदेशमा हुनुहुन्छ भने आजको काम धन्दा आदिबाट तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहन्छ। अनि तपाईहरूले आजको दिनमा सामान्य रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि विगतको श्रमबाट पनि आफूलाई लाभ हुन सक्ने सम्भावना रहनेछ। कहीँ कामहरू रोकिएका छन् अथवा बाधा अडचनमा चाहिँ कामहरू परिरहेका छन् भने समस्यामा तपाईहरू पर्नु भएको छ भने पनि तपाईहरूका चाहिँ विविध समस्याहरू हल गर्नका लागि घर परिवारका सदस्यहरू पनि जागरुक हुन सक्ने दिन हो। अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति आदिबाट साथ पाउनुहुन्छ, सन्तति वर्ग हुनुहुन्छ भने अभिभावक वर्गबाट साथ पाउनुहुन्छ। विद्यार्थी वर्गलाई पनि दिन राम्रो हो। राजनीतिक क्षेत्र पनि राम्रो छ, कृषि क्षेत्र पनि राम्रो छ, खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज लाभमूलक कामको आश्वासन तपाईहरूले दोस्रो व्यक्तिबाट प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भने लाभ प्राप्तिका लागि आफूले मरिमेट्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि सकारात्मक देखिन्छ। त्यसैले आज व्यावसायिक क्षेत्रबाट राम्रो उन्नति प्रगति हुन सक्ने सम्भावना रहनेछ। तर आफूले हेलचक्रै पनि गर्नु हुँदैन। अल्छी गरेर तपाईहरूले कामै नगरी बस्नुहुन्छ भने चाहिँ राम्रो हुँदैन। आज व्यापारिक वा दैनिक कामकाज आदिमा खर्तै गर्दाखेरि दोस्रो व्यक्तिबाट पनि तपाईहरूलाई साथ मिल्नेछ भने तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने छोटा मोटा यात्राहरूको योजना बनाउन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले चाहिँ अलिकति आफ्नो देशभन्दा बाह्य देशबाट चाहिँ केही सामानहरू ल्याउँदै हुनुहुन्छ भने विशेषतः खानपिनका परिकार आदिलाई पनि तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहन्छ। भ्रमण, पर्यटन अथवा रमझमका लागि आफू चाहिँ आकर्षित हुन सक्ने सम्भावना पनि रहनेछ। सामाजिक काममा सहभागी हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा धार्मिक कृत्यहरूप्रति तपाईहरूको अभिरुचि बढ्न सक्ने सम्भावना रहनेछ र विशेषतः दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको लगानी हुन सक्ने सम्भावना पनि रहनेछ। घर परिवारबाट पनि तपाईहरूलाई यथेष्ट साथ सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। राम्रा राम्रा अवसरहरू प्राप्त हुन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि तपाईहरू अवसरको खोजीमा अगाडि बढिराख्नु भएको छ भने, केही केही काम प्राप्तिका लागि अगाडि बढिराख्नु भएको छ भने लाभ हुन सक्ने सम्भावना चाहिँ रहनेछ। तर मन दोधारे भने आज पटक्कै बनाउनु हुँदैन। आजको दिनमा तपाईहरूलाई विश्वास गर्नेहरूको संख्या पनि बढ्नेछ भने आज तपाईहरूको स्वास्थ्य पनि अनुकूल रहन सक्ने सम्भावना चाहिँ रहनेछ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्न सक्ने सम्भावना तपाईहरूका लागि पनि देखिन्छ। अनि तपाईहरू वैदेशिक कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, विदेशमा बसेर काम गर्दै हुनुहुन्छ अथवा वैदेशिक प्रयोजनका लागि आफू अगाडि बढ्दै हुनुहुन्छ कुनै पनि कामका लागि भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ। आफूले गर्ने कामहरूमा आफूलाई अझ जोस बढ्छ र आफ्ना गल्ती कमी कमजोरी आदिलाई पनि ढाकछोप गर्न सकिन्छ अथवा सुधार गरेर अगाडि बढ्न सकिन्छ। र विशेषतः तपाईहरूले चाहिँ विगतको सफलतालाई सम्झेर पनि आज काम गर्नका लागि हौसलाका साथमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। अनि विशेष तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि लाभ लिन सक्ने दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता भगवती देवी। कार्य सिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज धेरै ठुला ठुला इच्छा आकांक्षाहरू राखेर तपाईहरूले नयाँ क्षेत्रमा धन लगानी गर्नु राम्रो हुँदैन। आज पनि तपाईहरूले विशेष सतर्क र संयमी भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ, तर अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि सकारात्मक देखिएको छ। त्यसैले आफूले कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा डर, त्रासहरू, चिन्ताहरू बढेको महसुस तपाईहरूलाई हुन सक्ला, तर तपाईहरूले चाहिँ अलिकति प्रसन्न चित्तले अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई कहीँ न कहीँ लाभ मिल्न सक्ने सम्भावना पनि रहनेछ, तर सानातिना सर सामानहरू हराउन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो साँचो आफै बलियो बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूलाई दोष दिन थाल्दा झगडामा पर्न सकिन्छ, त्यसमा विचार पुर्याउनु पर्छ। थोरै बोल्ने, धेरै काम गर्ने, यसरी अगाडि बढ्नुपर्छ। आजको दिनमा रिस रागलाई त्यागेर आफू अगाडि बढ्नु पर्ने दिन पनि रहेको छ र आजको दिनमा तपाईहरूले दूर दराज आदिबाट भने केही प्रसन्नताका खबरहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ, तर आफ्नै नजिकका क्षेत्रहरूबाट भने कहीँ न कहीँ फेरि आफूलाई चाहिँ नराम्रा समाचारहरू मिल्न सक्ने सम्भावना पनि रहनेछ। यो दोहोरो फल तपाईहरूलाई मिल्न सक्ला। आजको दिनमा परोपकारका मार्गमा अगाडि बढ्न मन त लाग्नेछ, तर आफू झट्ट अगाडि बढ्न अलिकति आँट गरिँदैन कि भन्ने खालको दिन पनि रहनेछ। आज रकमको कारोबार आदि गर्दा विशेष ख्याल पुर्याएर अगाडि बढ्नुपर्ने दिन हो। लेनदेनमा विवाद नआउला भन्न सकिँदैन। साझेदारी, पेसा, व्यवसाय आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आजको दिनमा विशेष ख्याल पुर्याएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आज घर परिवारका सदस्यहरूका समस्यालाई हल गर्नका लागि आर्थिक समस्या पनि तपाईहरूमा चाहिँ पर्न सक्ने सम्भावनाहरू रहन्छ। कसैबाट ऋण पानहरू काट्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो छ, फेरि त्यस्तो साह्रो खराब छैन। तपाईहरूले चाहिँ आफ्नो निजी काममा होइन दोस्रो व्यक्तिको काममा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना पनि रहनेछ। अनि आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ, तपाईहरूमा सकारात्मक सोच उत्पन्न हुन्छ र आफूले सकारात्मक नै व्यवहार गरिन्छ दोस्रो व्यक्तिका लागि र आफूलाई अरूले हेर्ने दृष्टिकोण पनि राम्रो हुन्छ। अनि विद्यार्थीवर्गले चाहिँ आज अलिकति आफूलाई नराम्रो भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ, मेहनत ज्यादा गर्नुपर्छ। अनि तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा हुनुहुन्छ भने अलिकति ज्यादा धैर्य धारण गरेर अगाडि बढ्नुहोला। पूर्ण नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान विष्णु। कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जपेर अगाडि बढ्नुहोला। अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्जन गरिएको रकमलाई तपाईहरूले सञ्चय गर्न सक्ने दिन, सदुपयोग गर्न सक्ने दिन रहन्छ। र आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहको प्रभाव पनि सकारात्मक छ। त्यसैले आज साझेदारी, पेसा, व्यवसाय आदिबाट राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा मन फुरुङ्ग रहन सक्छ, शरीर चङ्गा रहन सक्छ। विशेष लाभदायक यात्राको सम्भावनालाई नकार्न पनि सकिँदैन। तपाईहरूले चाहिँ धर्म कर्मप्रति केही केही आस्था ज्यादा राखेर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। नोकरी गर्ने व्यक्तिहरूका लागि मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूका चाहिँ अड्किएका अथवा कुनै पनि समस्यामा तपाईहरू परिराख्नु भएको छ भने ती अड्किएका कामलाई र ती समस्याहरूलाई पनि हल गर्दै तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। अनि तपाईहरूले चाहिँ धार्मिक अथवा सांस्कृतिक कुनै पनि सभा समारोह आदिमा सरिक हुँदै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। खास गरी सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय हो। तपाईहरूले आफ्नो कामबाट प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। कल कारखाना अथवा उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्र तपाईहरूका लागि आज राम्रो रहन सक्ने सम्भावना रहनेछ। शत्रुमाथि पनि तपाईहरू विजयी बन्न सक्नुहुनेछ र आज आत्मविश्वास पनि तपाईहरूमा बढ्न सक्ने दिन हो। पराक्रममा पनि केही न केही वृद्धि भएर जान सक्ने सम्भावना रहनेछ। परिवारजनका आवश्यकताहरू पूरा गर्नका लागि तपाईहरू सक्षम हुन सक्ने दिन हो आजको दिनमा। अनि दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। अनि तपाईहरूको चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको उचित मूल्य मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरूमा चाहिँ ज्ञानको प्रकट हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुनेछ। अनि तपाईहरूले पितृधन आदिको उपयोगबाट विशेष फाइदा लिन चाहनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा पठन पाठन आदिको क्षेत्र पनि तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। आफूले कस्तो मेहनत गर्नुभएको छ त्यस्तै तपाईहरूलाई फल मिल्न सक्ने दिन हो आजको दिनमा। विशेषतः तपाईहरू चाहिँ कुनै न कुनै कामहरूमा अगाडि बढ्दै गर्दाखेरि दोस्रो व्यक्तिलाई भने अवश्य साथमा लिनै पर्छ आजको दिनमा पनि। अनि विशेष तपाईहरूले आजको दिनमा केही न केही आफ्नो मनलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। बेलुकाको समयमा थोरै बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लियो सिंह राशि,
तपाईहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो विचारलाई निखारेर अगाडि बढ्नुपर्ने समय हो। आजको दिनमा घर परिवारका सामान्य सानातिना समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने दिन रहन्छ। सामान्य विवाद उत्पन्न भए तापनि घरायसी सम्बन्ध सुदृढ बन्छ भन्ने खालको दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि सकारात्मक छ। त्यसैले धैर्य धारण गरी परिश्रम गर्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यमा बढोत्तरी हुन सक्ने सम्भावना रहन्छ। तर तपाईहरूले अल्छी भने आजको दिनमा पटक्कै गर्नु हुँदैन। जोशका साथमा, जाँगरका साथमा आफू अगाडि बढ्ने प्रयास गर्नुपर्छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल नहोला। आफूले पहिले कसरी खट्नु भएको थियो त्यसरी नै आजको दिनमा पनि खट्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। अनि आजको दिनमा आफूले आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि आजको दिन निकै राम्रो मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। पारिवारिक चाप सामान्य बढ्न सक्ला, यो अलग कुरा भयो, तर पनि तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गरिदिन सक्नुहुनेछ। घरायसी कामको चापमा तपाईहरू परिराख्नु भएको थियो भने पनि घर परिवारका सदस्यहरूले साथ दिन्छन् आजको दिनमा भन्ने खालको दिन हो। नयाँ पेसा र बन्द व्यापार आदिका लागि लगानी गर्ने सोच तपाईहरूमा आउन सक्छ, तर तपाईहरूले लगानी गर्नु पूर्व घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अनि मात्र भविष्य पनि तपाईहरूको उज्जवल रहनेछ। प्रतिष्ठित काम गर्ने तपाईहरूलाई चाहिँ केही मौका मिल्न सक्ने सम्भावना रहनेछ र आजको दिनमा अरूलाई छिटो प्रभावित बनाएर आफूले आफ्ना कामहरू बनाउन सक्ने सम्भावना रहनेछ। दाम, नाम, इनाम प्राप्तिका लागि चालेका कदमहरू सार्थक रहन सक्ने सम्भावना रहनेछ। भूमि, वाहन अथवा पैतृक सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि केही राम्रो दिन हो। आजको दिनमा सवारी साधन आदिको प्रयोगबाट पनि पूर्ण तपाईहरूले लापरवाही गर्नु भएन भने आफूलाई राम्रै हुन्छ भन्ने खालको दिन रहनेछ। अनि ज्ञान र बुद्धिको विकास हुन सक्ने सम्भावना बोकेको दिन हो। दूरगामी भविष्यप्रति आफूले चाहिँ केही लक्षित लगानी गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरुले आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने अझ तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। अनि तपाईहरु प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन नराम्रो छैन। विद्यार्थी वर्गले पनि आजको दिनमा राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ, तर हेलचेक्राइँ भने गर्नु हुँदैन। अनि विशेष तपाईहरु चाहिँ खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूमा केही केही जिम्मेवारीहरू बढ्न सक्ने सम्भावना रहनेछ। नयाँ कामको जिम्मेवारीहरू पनि हात पर्न सक्ने सम्भावना चाहिँ रहन्छ। तपाईहरूले केही अवसरको खोजीमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई पनि केही न केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तर हेलचक्रै पनि आजको दिनमा आफूले गर्नु हुँदैन। आफूले चाहिँ अलिकति कता कता घमण्डीपन बोकेर हिँडिन्छ कि भन्ने खालको दिन पनि रहनेछ। यसलाई चाहिँ सुधार गर्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ भने अन्य ग्रहको प्रभाव पनि तपाईहरूका लागि निकै सकारात्मक देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरूको मन अध्यात्म र दर्शनप्रति आकर्षित बन्न सक्ने सम्भावना पनि रहनेछ। परोपकारी विचार तपाईहरूमा आउन सक्ने सम्भावना रहनेछ। दोस्रो व्यक्तिलाई सहयोग गरेर अगाडि बढ्न पाउँदा तपाईहरू प्रसन्न रहन सक्ने दिन पनि रहन्छ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसरहरू तपाईहरूलाई दिन सक्ने दिन पनि हो आजको दिनमा। विशेषतः तपाईहरूको चाहिँ घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद तपाईहरूले लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। र आज मान्यजन आदिको सल्लाह र सुझाव तपाईहरूका लागि ओखती बन्न सक्ने दिन पनि रहनेछ। घर परिवार भित्रैका विविध समस्याहरूमा तपाईहरू रुमलिराख्नु भएको थियो आजको दिनभन्दा अगाडि भने आजबाट तपाईहरूलाई केही शान्त महसुस हुन सक्ने सम्भावना रहनेछ। छर छिमेकमा सम्पन्न हुने कुनै पनि कामहरूमा आफू सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्ला। आज सार्वजनिक हितका क्षेत्रमा सक्रियता बढ्न सक्ने सम्भावना रहनेछ। र तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ, आफ्नो चाहिँ जन्मभूमिभन्दा टाढा हुनुहुन्छ भने पनि तपाईहरूले गरेको मेहनत सार्थक रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई केही न केही सहयोग गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा भाग्य केही प्रबल बनाउने तपाईहरूले उपाय गर्न सक्ने सम्भावना पनि रहनेछ र उपाय पनि सार्थक रहन सक्ला। आर्थिक पक्ष पूर्ण कमजोर रहन्छ भन्ने खालको दिन चाहिँ होइन। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा, त्यसो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। विशेष छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा केही खुसी महसुस गर्न सक्ने सम्भावना रहन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा केही न केही लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईहरू सरकारी पद ओहदामा खट्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू प्राइभेट सेक्टरमै हुनुहुन्छ भने पनि राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरू चाहिँ कृषि व्यवसाय हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले दिगो फाइदा लिनु छ भने आजको दिनमा आफूले बनाएको योजनालाई गोप्य राखेर अगाडि बढ्नुपर्छ। आजको दिनमा काने खुसी गरेर जो पाए तैलाई सुनाउन थाल्नुभयो भने फेरि शत्रु पक्षहरू जुर्मुराउन थाल्छन् र तपाईहरूलाई चाहिँ कार्यक्षेत्रमा चाहिँ अंकुश लगाउन सक्ने सम्भावना, बाधा व्यवधान उत्पन्न गराउन सक्ने सम्भावनाहरू रहन्छ। यसमा सचेत भएर अगाडि बढ्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो आजको दिनमा, तर आत्तिनु पर्दैन, अन्य ग्रहको प्रभाव सकारात्मक छ। त्यसैले तपाईहरू सवारी साधन हाँक्दाखेरि केही न केही सचेत रहन सक्ने दिन पनि रहन्छ, जस कारणले गर्दा हुन सक्ने घटना दुर्घटना आदिबाट आफू बच्न सक्ने दिन पनि हो। र विशेषतः परिवार जनसँगको आत्मीयतामा तपाईहरूको पूर्ण वृद्धि नभए पनि पूर्ण कमी पनि हुँदैन। आज मध्यम स्तरको सम्बन्ध तपाईहरूको रहने देखिन्छ। आठौं भावमा रहेको चन्द्रमाले गर्दा अलिकति वाणीमा केही न केही कठोरपनाहरू उत्पन्न हुन सक्ला। दोस्रो व्यक्तिलाई आफूले राम्रो बोले जस्तो लागे तापनि उसले चाहिँ कता कता चित्त दुखाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफू विवादमा पर्नुभन्दा विवादमा नपर्नु, झैझगडामा पर्नुभन्दा त्यहाँबाट उम्कनु बेस्ट हुनेछ आज तपाईहरूका लागि। सहयोगीहरूको मात्र भर नपर्नु होला। आज आफ्नो काम बनाउनु छ भने आफ्नै दिमाग ख्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। दोस्रो व्यक्तिले तपाईहरूलाई सतर्क गराउन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूलाई निरन्तरता दिनुभयो भने राम्रो लाभ मिल्न सक्ने सम्भावना रहन्छ। तर आफूले अलिकति ज्यादा हतार गरेर चाहिँ नयाँ काममा हात लगाइहाल्नु भयो भने चाहिँ फेरि भोलिका दिनमा गएर केही न केही असन्तुष्टिहरू आफूमा आउन सक्छ। यसमा आफूले विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईँका आन्तरिक कुनै न कुनै बानी व्यवहार चाहिँ तपाईँका कोही अनुयायीहरू छन् भने उनीहरूका लागि चाहिँ प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आजको दिनमा पूर्ण नराम्रो दिन पनि होइन। आफू सतर्क र संयमी भएर अगाडि बढ्दाखेरि ढिलै भए पनि आफ्ना कार्यक्षेत्रहरूबाट आफूलाई लाभ मिल्न सक्छ, तर चिताएकै परिणाम हासिल गर्न चाहिँ अलिकति गाह्रो पर्ला। आजको दिनमा तपाईहरूले चाहिँ कहीँ कहीँ यात्राहरूको योजना बनाउँदै हुनुहुन्छ अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति ज्यादा खानपान आदिमा पनि सतर्क रहनुपर्छ। थोरै आफूमा चाहिँ कष्ट उत्पन्न हुन्छ कि भन्ने खालको दिन पनि हो। तर सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने केही न केही तपाईहरूबाट दोस्रो व्यक्ति प्रभावित बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्ने दिन हो। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले सोचे जस्तो अलिकति भएन भने जस्तो तपाईहरूलाई हुन सक्ने सम्भावना रहनेछ। आज कृषक वर्गले अलिकति कडा मेहनत गर्नुपर्ने दिन रहेको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि सामान्य हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूलाई सुख दुःखमा साथ दिनेहरूको संख्या बढ्न सक्ने दिन रहन्छ। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्त हुने देखिन्छ। अन्य ग्रहको प्रभाव हेर्दा सामान्य तपाईहरूका लागि राम्रो छ, अन्य ग्रहको प्रभाव पनि। त्यसैले आज विभिन्न साथ सहयोग र उपहार दोस्रो व्यक्तिबाट आफूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज प्रेमी प्रेमिकाका लागि आफू सफल भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ, यानि कि प्रेम सम्बन्ध सुदृढ रहन सक्ने सम्भावना रहनेछ। पहिलेदेखि तपाईहरूको समस्या थियो सम्बन्धमा भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। आजको दिन बलियो मान्न सकिन्छ। आज अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। कार्य सम्पादनमा केही न केही सहजता महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना रहनेछ। आज सरकारी जागिरे आदिले आफ्नो चाहिँ केही बढुवाका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले कदम चालिहालेको राम्रो हुनेछ अनि प्रशंसा तपाईहरूको हुन सक्छ, आफ्नो कार्यक्षेत्रको पनि प्रशंसा हुन सक्छ भन्ने खालको दिन रहनेछ। मान प्रतिष्ठा सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने सम्भावना रहनेछ। आफ्नो क्षमताको कदर हुन सक्छ भन्ने खालको दिन पनि हो आजको दिनमा। आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग राम रमाइलो गर्नका लागि केही धन रुपैयाँ पैसाहरू खर्च गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। घरायसी काममा सामान्य समय र धनको खर्च भए तापनि घरायसी बन्दोबस्त आदिको चाहिँ सरसामान आदिको चाहिँ आफूले जोहो गर्न सक्ने सम्भावना रहनेछ। आज नयाँ ज्ञान सिक्ने अनुकूलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। टाढाका मित्रहरूको याद तपाईहरूलाई आउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा विशेषतः तपाईहरूले चाहिँ आफ्नो कामबाट आराम पाउन सक्ने सम्भावना रहन्छ। तपाईहरू चाहिँ घरायसी काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन नराम्रो छैन। अनि तपाईहरू चाहिँ आजको दिनमा विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभ राम्रो लिन सक्ने सम्भावना रहन्छ। तपाईहरूले गरेको मेहनत खेर नजाला। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। विशेषतः तपाईहरू चाहिँ सरकारी पद ओहदामा खट्दै गर्दाखेरि आजको दिनमा अलिकति बिहानैको समयमा चाहिँ आफूले अलिकति ज्यादा हतार गर्नुपर्छ कि भन्ने खालको अवस्थाहरू पनि आउन सक्छ। अनि तपाईहरू जोसुकैले पनि वृश्चिक राशि हुने व्यक्तिहरूले बेलुकाको समयमा अलिकति ज्यादा धैर्यता र संयमता भने गुमाउनु हुँदैन। समग्रमा हेर्दाखेरि आज राजनीतिक क्षेत्र पनि ठिकै छ, कृषि क्षेत्र पनि ठिकै छ, खेलकुद सञ्चार आदिको क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि दिन राम्रै हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज हाके ताकेका काममा केही केही चुनौतीहरू आउन सक्ला अनि दोस्रो व्यक्तिहरूसँग आफूले ज्यादा प्रतिस्पर्धा गर्नु पर्ला, तर पनि आफू सफल हुन सक्ने सम्भावना तपाईहरूका लागि आजको दिनमा पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो। आज सामान्यतया आफूले विवादमा फस्नु राम्रो हुँदैन। झै झगडा मुद्दा मामिला आदिबाट आफू बाहिर निस्कने प्रयास गरिहाल्नुहोला, तपाईहरूलाई विशेषतः राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले दैनिक काम धन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। आज बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिनेछ। अनि तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने आजको दिन सामान्य राम्रो मान्न सकिन्छ, तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा अलिकति ज्यादा आफूले होस पुर्याएर अगाडि बढ्ने प्रयास पनि गर्नुपर्छ भन्ने खालको दिन रहनेछ। आज साझेदारी काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन पनि मान्न सकिन्छ। होइन व्यक्तिगत काममै अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन नराम्रो होइन। आफन्त र मित्रवर्ग आदिको कुनै पनि काममा आफूले खट्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ भने आफू पनि कहीँ न कहीँ समस्यामा परिन्छ भने दोस्रो व्यक्ति चुप लागेर बस्दैनन्, तपाईहरूलाई सहयोग गर्छन् भन्ने खालको दिन चाहिँ रहनेछ। अनि खास गरी आजको दिनमा घरिघरि खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ अथवा आफूले चाहिँ कहीँ कहीँ खर्च गर्ने सोचहरू बनाउन सके तापनि घर परिवारका सदस्यहरूको सल्लाहले आफूले चाहिँ आफ्नो मनलाई कन्ट्रोल गर्न सक्ने सम्भावना पनि रहनेछ। पुरानो लेनदेन अथवा बाँकी बक्यौता आदिको समस्यालाई हल गर्न तपाईहरू सक्षम हुन सक्ने दिन रहनेछ। आजको दिनमा कामको चाप बढे तापनि बेफाइदा हुँदैन भन्ने खालको दिन रहनेछ। आज आफ्नो क्षेत्रमा प्रभुत्व रहनेछ। आफ्नो विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा गरे पनि अरू सफल बन्दैनन् भन्ने खालको दिन हो। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि अथवा राज्य पक्षको काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि दिन आजको राम्रो मान्न सकिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले सोचलाई परिवर्तन गरेर अगाडि बढ्नुहोला, राम्रो दिन मान्न सकिन्छ। गरिब दीन दुखी असहाय प्रतिको सहानुभूति तपाईहरूका लागि सकारात्मक रहन सक्छ। आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, अझ तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय नराम्रो छैन। अनि तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि पेसामा हुनुहुन्छ भने पनि दिन नराम्रो होइन। विद्यार्थी वर्गले पनि आफूले गरेको मेहनत खेर नगएको महसुस गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने दिन हो। तपाईहरूको क्षमता अनुसार, तपाईहरूको चाहिँ केही न केही ज्ञान अनुसार तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिन तपाईहरूका लागि उत्साहपूर्ण रहन सक्ने सम्भावना रहनेछ। स्वास्थ्यमा केही देखिएका समस्याहरू छन् भने त्यो पनि केही कमी भएर जान सक्ने सम्भावना रहनेछ र विशेषतः आजको दिनमा सुखद समाचारले झन आफूमा उत्साह बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि नकारात्मक छैन। त्यसैले आज मुखमा सरस्वतीको वास भएको दिन तपाईहरूका लागि भन्न मिल्छ आजको दिनमा पनि। त्यसैले तपाईहरूले चाहिँ महत्त्वपूर्ण सल्लाह अरूका लागि दिनुहुन्छ भने अरूका लागि चाहिँ त्यो सल्लाहले काम बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको चिन्तन, आजको उपाय तपाईहरूका लागि निकै नै महत्त्वपूर्ण रहन सक्ने सम्भावना रहनेछ। आम्दानीका मार्गहरू खुल्ला हुन सक्ने सम्भावना रहनेछ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्न सक्ने दिन हो। विकर्षण भएका व्यक्तिहरू, तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा मान सम्मान ख्याति बढ्न सक्ने दिन पनि रहनेछ। प्रशंसकहरू पनि तपाईहरूबाट अलिकति कतै कतै टाढिएका थिए भने उनीहरू नजिक हुन सक्छन् र प्रेम र प्रणयतर्फ पनि तपाईहरूको आकर्षण बढ्न सक्ने दिन चाहिँ रहनेछ। आजको दिनमा कुनै पनि प्रतियोगितामा अगाडि बढ्दै हुनुहुन्छ भने, कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने केही योजना भरपूर बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई लाभ मिल्न सक्छ। आजको दिनमा तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईहरूले केही यात्राको योजना बनाउँदै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। अनि बौद्धिक क्षेत्र पनि तपाईहरूका लागि निकै राम्रो मान्न सकिन्छ। आजको दिनमा सन्तति अथवा भाइ बहिनी आदिको कुनै पनि कामहरूमा अभिभावक वर्ग आदिले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। आजको दिनमा हलुका तपाईहरूले कालो कालो खैरो खैरो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। आतिथ्यपूर्ण सम्मान पनि मिल्न सक्ने सम्भावना रहन्छ। सवारी साधन प्राप्तिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिन राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरू सञ्चार क्षेत्र आदिमा हुनुहुन्छ भने पनि आजको दिनमा गरेको मेहनत खेर जान्छ भन्न सकिँदैन र विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा केही लाभ लिन सक्ने सम्भावना रहनेछ। त्यसैले आफूले चाहिँ खट्ने ठाउँमा खटेर, मेहनत गर्ने ठाउँमा मेहनत गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अल्छी गर्ने व्यक्तिहरूका लागि भाग्य प्रबल रहँदैन। र विशेष तपाईहरूले चाहिँ कृषि कुनै पनि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन ठिक छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज एकोहोरो र जिद्दीपना त्याग्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चन्द्रमाले चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल प्रदान गरे तापनि अन्य ग्रहको प्रभाव सकारात्मक रहेको छ। त्यसैले आज हतारमा निर्णय नगरिकन सुस्त तरिकाले आफूले आफ्ना काममा अगाडि बढे बिग्रन लागेका कामहरू बन्न सक्ने दिन पनि रहनेछ। तर केही न केही सजग भने आफू रहनै पर्छ। रोकिएका घरेलु काम काज आदि विस्तार विस्तार गरेर बन्न सक्ने सम्भावना रहनेछ। आज महत्वाकांक्षी योजनाहरूलाई गोप्य राखेर आफूले काम गर्नु राम्रो हुन्छ, अनि मात्र आफूलाई फाइदा होला, नत्र फेरि कहीँ न कहीँ दोस्रो व्यक्तिले आफूलाई चाहिँ कहीँ खतरामा डाल्न सक्ने सम्भावना पनि रहनेछ। यसमा चाहिँ विचार पुर्याउनु पर्छ। मान्य जनको सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा छर छिमेकमा भएका असमझदारीहरूको सुलह गर्न तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहनेछ। धार्मिक वा सामाजिक कुनै पनि कामहरूमा खट्नका लागि तपाईहरूलाई कसैले प्रेरणा दिन सक्ने सम्भावना पनि रहनेछ। बन्द, व्यापार, पेसा, व्यवसाय आफूले सोचे जस्तो नभए तापनि आफूले मेहनत गर्न भने छोड्नु हुँदैन। कहीँ न कहीँ दिनको अन्त्यतिर गएर आफूलाई लाभ हुन सक्छ। आज घर परिवारका सदस्यहरूको समस्यालाई हल गर्न धन खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज खानपान आदिमा तपाईहरूले सतर्क रहनै पर्छ। स्वास्थ्य सबल रहोस् भन्नका लागि आफूले ज्यादा हेलचेक्र्याइँ चाहिँ गर्नु हुँदैन। अनि प्रणय सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुपर्छ। आजको दिनमा आफूले अलिकति बाणीमा कन्ट्रोल गर्ने, आफू थोरै भए पनि सानो बनेर अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। आजको दिनमा तपाईहरू घर गृहस्थमा रहेर काम गर्ने व्यक्तिहरूले घरायसी काम धन्दा आदिबाट आनन्द लिन सक्ने सम्भावना पनि रहनेछ। तर बेलुकाको समयमा भने अलिकति कार्य बोझ पनि बढ्न सक्ला। आज तपाईहरूले ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने केही न केही अशुभतामा कमी भएर जान्छ र आफूलाई पनि राम्रो हुन्छ। प्रवास क्षेत्र तपाईहरूका लागि सामान्य मात्र राम्रो मान्न सकिन्छ आजको दिनमा। आज घर परिवारका सदस्यहरूको चाहिँ आफूले ज्यादा याद गर्नुपर्ने, उनीहरूलाई सम्झिएर चाहिँ आफूले आफ्ना कामहरूमा खट्दै गर्दाखेरि अलिकति कता कता कामहरूमा चाहिँ चुनौतीहरू देखा पर्न सक्ने सम्भावना पनि रहनेछ। धैर्य गर्नुपर्छ आजको दिनमा। पठन पाठन आदिका क्षेत्रमा विद्यार्थी वर्गले अलिकति ज्यादा लगाम राख्नुपर्छ, तर तपाईहरूलाई पूर्ण नराम्रो नहोला। विशेष तपाईहरू चाहिँ आजको दिनमा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता भद्रकाली देवी। कार्य सिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 50% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको बोलीको प्रभाव रहन सक्ने दिन रहेको छ। तर्क विवाद आदिमा पनि आफ्नो जित हुन सक्ने दिन हो। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। चन्द्रमाले तृतीय स्थाने द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। अन्य ग्रहको स्थिति राम्रो रहेको छ। त्यसैले आजको दिनमा तपाईहरूले रोजगारी आदिको सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले गरेको मेहनत केही सार्थक बन्न सक्ने सम्भावना रहनेछ। बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा पनि आफूलाई सामान्य भए पनि लाभ हुन सक्ने सम्भावना रहनेछ। आज पराक्रम र उत्साह पनि बन्न सक्ने दिन रहनेछ। आजको दिनमा कुनै पनि प्रतिस्पर्धाबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा आफूले हेलचक्रै पनि गर्न चाहिँ हुँदैन। अनि अल्छीपन र आलस्यलाई त्यागेर कडा परिश्रम गर्न सके तपाईहरूलाई राम्रो हुनेछ। धार्मिक कृत्यहरूमा अभिरुचि जरुर बढ्न सक्ने सम्भावना रहनेछ। धार्मिक प्रवचन आदिले तपाईहरूलाई प्रभावित बनाउन सक्ने सम्भावना पनि रहनेछ। सामाजिक काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। सामाजिक काममा पहिलेदेखि खटिराख्नु भएको छ भने त अझ आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। बन्धु बान्धव आदिले पनि आफ्ना काम धन्दा आदिमा केही न केही साथ दिन सक्ने सम्भावना रहनेछ। स्वास्थ्यमा सामान्य मौसमी प्रभाव पर्न सक्ला, तर पनि आत्तिनु चाहिँ पर्दैन। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू छन् भने त्यो चाहिँ केही हल भएको महसुस गर्न सक्ने दिन पनि रहनेछ। आज ठुला बडा अथवा सम्मानित भनाउँदाहरूको आश्वासन तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ, तर अरूको विश्वास गरिराख्नु, अरूको भर मात्र परिराख्नु तपाईहरूका लागि राम्रो हुँदैन। प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ देश परदेशमा रहेर केही न केही काम गरिराख्नु भएको छ भने आजको दिन राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई आज केही राम्रो हुन सक्छ। र छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि गरेको मेहनत खेर नजाला, तपाईहरूलाई पनि कहीँ न कहीँबाट खुसी महसुस हुन सक्ने सम्भावना रहनेछ। र तपाईहरूले चाहिँ आज कसै न कसैको काममा चाहिँ तन मन धन आदिले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। र तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने पनि आजको दिन नराम्रो छैन, तपाईहरूले गरेको मेहनत खेर जाँदैन। अनि बेलुकाको समयमा तपाईहरूले अलिकति कामको चाप बढेको महसुस गर्न सक्ने सम्भावना रहन्छ, घरायसी कामको चाप बढ्न सक्ला। अनि तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुको मेहनत सार्थक रहन सक्ने दिन रहन्छ। कर्मचारी वर्ग आदिलाई पनि आजको दिन राम्रो दिन हो। तपाईहरु राजनीतिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलिकति सोच सकारात्मक राख्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राम।